दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियोलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अब भने मुख्य समाचार। बालेन शाहसँग डराए केपी शर्मा ओलि चुनाव जित्न कांग्रेसलाई सघाउने नेकपा र राप्रपासँग पनि गरे सहकार्यको प्रस्ताव। अघोषित घेराबन्दीमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, रासपा विरुद्ध एकजुट पुराना दल मैदानमा एक्लो भयो रासपा। रासपालाई हराउन कांग्रेस, एमाले, माओवादी लगायतका विभिन्न पार्टीहरू मिलेर अगाडि जाने तयारी गर्दै यसरी अघोषित गठबन्धन गर्ने तयारी। केपी शर्मा ओलि, प्रचण्ड र गगन थापाले हार्ने सम्भावना देखेपछि सबै पार्टी एकजुट हुँदै रासपा मैदानमा एक्लिँदै। बालेन्द्र शाह बालेनको घरमा चोरी गर्ने को हुन् त, कसरी गर्दैछ छानबिन प्रहरीले? बालेन्द्र शाह बालेन विरुद्ध लागि सबै पार्टीहरू। समानुपातिक बन्द सूचीबाट आयोगले हटायो 76 जनाको नाम। देश विकासको भिजन समेटेर कांग्रेसको घोषणापत्र तयार हुँदैछ। महामन्त्री पौडेल 10 किलो गाँजासहित मकवानपुरबाट 3 भारतीय नागरिक पक्राउ। ताप्लेजुङमा कांग्रेसको कार्यवाहक सभापति बराल। आज देशभर आंशिक बादल लाग्ने पूर्वानुमान। उच्च पहाडी तथा हिमाली भागमा केही स्थानमा मध्यम हिमपात र वर्षाको सम्भावना। अनुगमन कैफियत देखिएपछि विभागको जरिमाना। आज देशभर आंशिक बादल लाग्ने। प्राइभेट उम्मेद्वारको क्षेत्रमा प्रहरीले उच्च तहको अधिकृत खटाउने। आन्दोलनको भावना अनुसार काम हुन सकेन जसपा नेता यादव। निर्वाचन आउन 30 दिन बाँकी। छानबिनपछि समानुपातिक सूचीबाट 76 जनाको नाम हटाइयो। फर्किएर हेर्दा एमालेको बाचा न रेल आयो न त गए भ्रष्टहरू जेलमा। शीर्ष नेता जिताउन तालमेलको गृह कार्य गर्दै कांग्रेस, एमाले र माओवादी। निर्वाचन सफल बनाउन दलहरू जिम्मेवार बन्न नागरिक समाजको आह्वान। धर्म प्रचार गर्ने प्रधानमन्त्रीदेखि डलर अरबपतिको दुरुपयोगसम्म रेशमलाल चौधरीको उम्मेदवारी रद्द गर्ने जिक्र। र नेपाल प्रहरीका अवकाश प्राप्त डीआईजी गणेश केसी राप्रपामा प्रवेश। प्रतिनिधि सभा निर्वाचन सिराएकबाट पुराना दललाई नयाँको चुनौती। काठमाडौँ महानगरलाई निर्वाचन आयोगले किन सोध्यो त स्पष्टीकरण। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको राजनीतिक रूपमा घेराबन्दी परेको छ। निर्वाचनको सम्मुखमा सबैजसो पुराना दलले रासपालाई सिद्धान्त र विचारहीन भन्दै टिप्पणी गरिराखेका छन्। विगतमा ठूला दलहरूले रासपामाथि सिद्धान्तविहीनताको आरोप लगाए पनि पछिल्लो समय ससाना दलले पनि रासपामाथि सिद्धान्तविहीनताको आरोप लगाउन थालेका छन्। नेकपा माओवादीका महासचिव नेत्र विक्रम चन्दले पनि रासपामाथि सिद्धान्तविहीनताको आरोप लगाए। विप्लवले रासपामाथि विचार केही नभई व्यक्ति भए हुन्छ भनेर पुँजीवादी संस्कार अङ्गीकार गरेको आरोप लगाएका छन्। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको देशैभरि ठूलो लहर देखिएपछि अहिले सम्पूर्ण दलहरू बिच्किएको अवस्था रहेको छ। रासपा आगामी निर्वाचनपछि बहुमतका साथ सरकार बन्ने रणनीतिमा रहेको छ। रासपाले निर्वाचनमा पार्टीले एजेन्डा सार्वजनिक गरिसके पनि उसको देशव्यापी रूपमा चुनावी अभियान र सभा गरिराखेको छ। यस्तोमा रासपाप्रति देशव्यापी लहर नै चलेको छ। तर यो माहौल पछि त पुराना दल र ठूला साना सबै दलहरू नै रासपाको घोर विरोधमा उत्रिएका छन्। नेपाली कांग्रेसका सभापति गगन थापाले रासपा लक्षित टिप्पणी गर्दै उनीहरू निर्वाचन जित्ने प्रयोजनका लागि मात्रै आएको दावी गरेका छन्। यस्तोमा उनले प्रश्न गरेका छन्, नयाँको परिभाषा चुनाव जित्नु मात्रै हो त? उता एमाले पनि विगतदेखि नै रासपाको विरोध र आलोचना गर्दै आएको दल हो। उसले पनि रासपालाई सिद्धान्तविहीनताको आरोप लगाउँदै आएको छ। ओलि यतिमा पनि रोकिएका छन्। उनले रासपालाई अराजक र विध्वंसताको समेत आरोप लगाइरहेका छन्। यो अवस्थामा आगामी निर्वाचनमा रासपासँग प्रतिस्पर्धा नै नहुने ओलीको दावी रहेको छ। यस्तै नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले समेत रासपाप्रति निर्मम भई पेश भइरहेका छन्। विगतमा सद्भाव प्रकट गरिरहेको पछिल्लो समय भने प्रचण्डले आफ्नी पुत्री हार्न सक्ने सम्भावना देखेपछि रासपालाई सिद्धान्तविहीनताको आरोप लगाउन थालेका छन्। सबैजसो दलहरूको यो अभिव्यक्तिहरूले रासपालाई आगामी निर्वाचनमा पुरापुर घेराबन्दी गर्ने देखिन्छ। यद्यपि पुराना दलहरूप्रति रासपाले अझैसम्म काउन्टर जवाब फर्काएको छैन। दलहरूको तयारी र अभिव्यक्ति हेर्दा आगामी निर्वाचन समग्र सबै दल भर्सेस रासपा हुने पक्का देखिएको छ। उता विघटित प्रतिनिधि सभा प्रतिनिधित्व गर्ने प्रमुख दलका शीर्ष नेता, शीर्ष तहका नेताहरू जिताउनलाई केही निर्वाचन क्षेत्रमा सहकार्यको गृह कार्य भइराखेको छ। केही दलको बीचमा घोषित रूपमा गठबन्धनको तयारी हुँदै गर्दा केही सिटमा अघोषित सहकार्य गर्ने रूपमा छलफल भइरहेको उम्मेद्वारहरू घरदैलोमा व्यस्त रहेका छन्। मतदाताका बीचमा पुगेर मत माग्ने कामले तीव्रता पाउन चुनावी सरगर्मी बढेको छ। विभिन्न क्षेत्रमा उम्मेदवारी दिएका केही शीर्षस्थ नेताहरू नै पराजित हुने चिन्ता र चासो बढेको छ। शीर्ष तहका नेताहरू नै निर्वाचनमा पराजित हुने आशंकाका बीच।
सहकार्य गर्ने अन्तरिम गृह कार्य छलफल सुरु भएको छ। विशेष महाधिवेशनबाट नेपाली कांग्रेसका सभापति भएका गगन कुमार थापा सर्लाही 4बाट उम्मेद्वार छन्। काठमाडौँ 4बाट गत निर्वाचनमा विजय थापा ठूलो जोखिम मोलेर सर्लाही 4बाट उम्मेदवारी दिएको। 2079 सालको निर्वाचनमा सर्लाही 4बाट विजय भएका स्वतन्त्र सांसद अमरेश कुमार सिंह यो निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट उम्मेद्वार बनेका छन् भने त्यहाँ राजसभाको लहर नै चलेको छ। 2079 सालको निर्वाचनमा कांग्रेसले टिकट नदिएपछि स्वतन्त्र उम्मेदवारी दिई विजय भएका सिंहले यो निर्वाचनमा कडा टक्कर दिएका छन्। झापा क्षेत्र नम्बर 5बाट उम्मेदवारी दिएका नेपाली कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई राजसभाका वरिष्ठ नेता बालेन्द्र शाहले चुनौती दिएका छन्। काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा गरेर राजसभाबाट शाहले झापा 5बाट उम्मेदवारी दिएका छन्। विगतमा ओलीले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपासँग अघोषित र अन्य दलसँग घोषित गठबन्धन गर्दै झापा 5बाट विजय भएका थिए। यसपटकको निर्वाचनमा पनि ओलीले जसरी पनि विजय हुने घोषित र अघोषित गठबन्धनको प्रयास गरिराखेका छन्। स्रोतका अनुसार झापा 5मा कांग्रेसले सघाउने र सर्लाही 4मा एमालेलाई कांग्रेसले सघाउने विषयमा मोटामोटी सहमति बनेको छ। शेरबहादुर देउवालाई विशेष महाधिवेशन गर्दै सभापति हटाएर आफै सभापति भएका थापा निर्वाचनमा कसरी विजय हुने भन्ने छलफलमा रहेका छन्। राजसभाका उम्मेद्वार शाह चुनौती बन्दै गएपछि ओलीले नेकपा र राजसपासँग समेत यो क्षेत्रमा सहकार्यको प्रस्ताव गरेका छन्। बदलामा झापा 3मा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन र रौतहट 1मा नेकपाका उपसंयोजक माधव नेपाललाई सघाउने एमाले प्रस्ताव गरेको छ। यो प्रस्तावमा राप्रपा, नेपाल लगायतका दल पनि सकारात्मक रहेको र चुनावको सम्मुखमा औपचारिक रूपमा सहमति गर्ने दलहरूको तयारी रहेको छ। नेता नेपालले पनि केही निर्वाचन क्षेत्रमा तालमेल गर्ने र जोडबल गरिरहेका छन्। प्रचण्ड र माधव नेपाललाई विजय गराउन एमालेका उम्मेद्वारलाई डमी बनाउने र उता ओलीलाई विजय बनाउने नेकपाको आफ्नो उम्मेद्वार डमी बनाउनेमा समेत छलफल चलिराखेको छ। यसैगरी सर्लाही 3बाट उम्मेद्वार दिएका नेकपाका नेता नारायण काजी श्रेष्ठलाई समेत विजय गराउने छलफल जारी रहेको छ। उता आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको समानुपातिक निर्वाचन प्रणालीतर्फको बन्द सूचीबाट 76 जनाको नाम हटाएको निर्वाचन आयोगले जनाएको छ। राजनीतिक दलहरूले पेश गरेको उम्मेद्वारको बन्द सूचीमा निर्वाचन आयोगले छानबिन गर्दा 76 जनाको नाम हटाउने निर्णय गरिएको प्रवक्ता नारायण प्रसाद भट्टराईले आज जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। समानुपातिक निर्वाचन अधिकृतको कार्यालयमा पर्न गएको उजुरी, प्रचलित कानूनले तोकेको उम्मेद्वारको योग्यता तथा अयोग्यता सम्बन्धी व्यवस्था, निर्वाचन आयोगबाट विभिन्न मितिमा भएका निर्णय र राजनीतिक दलबाट प्राप्त जानकारीका आधारमा उम्मेद्वारहरूको विवरण रुजु गरिएको उनले बताएका छन्। नाम हटाइने नेपाली कांग्रेसबाट एक, नेपाल कम्युनिस्ट पार्टी एमालेबाट एक, नेपाली कम्युनिस्ट पार्टीबाट 3 जना समानुपातिक उम्मेद्वारको नाम हटाएको विज्ञप्तिमा उल्लेख छ। प्रवक्ता भट्टराईका अनुसार कर्जा सूचना केन्द्रको कालो सूचीमा रहेका 21 प्रदेशसभा सदस्य समानुपातिक निर्वाचन प्रणालीको तर्फबाट बन्द सूचीको नाम कायम रहेका 25, निर्वाचन आयोगको तोकिएको जरिमाना भुक्तान नगरेका 10, 2 उमेर पुरा नभएका 4, मतदाता नामावलीमा नाम समावेश नभएका र एक मतदाता नामावलीमा पछाडिएको क्षेत्रमा नरहेको 2 जनाको नाम हटाइएको छ। यसैगरी महिला उम्मेद्वार पेश गर्नुपर्ने स्थानमा पुरुष उम्मेद्वार पेश गरिएका कारणले 1 जनाको नाम हटाइएको छ। सम्बन्धित राजनीतिक दलको आग्रहमा 10 जनाको नाम बन्द सूचीबाट हटाइएको प्रवक्ता भट्टराईले बताए। माथि उल्लेख गरिएका कारणमध्ये एक भन्दा बढी कारण परेका 2 जना पनि बन्द सूचीबाट हटाइएको छ। उता नेकपा एमालेको केन्द्रीय सदस्य एवं झापा निर्वाचन क्षेत्र नम्बर 5 का निर्वाचन परिचालन कमिटिका संयोजक देवेन्द्र दाहालले यो निर्वाचनमा मुलुक रहने कि नरहने बीचको भएकाले सबैले देश बचाउन लाग्नुपर्ने बताएका छन्। झापाको गौरीगञ्जमा आज पार्टीको गौरीगञ्ज गाउँपालिका स्तरीय प्रचार प्रसार समितिको घोषणा सभालाई सम्बोधन गर्दै उनले उक्त धारणा राखेकी हुन्। फागुन 21 गते हुने निर्वाचनमा तपाईँले गरेको मतदानले मुलुक रहने कि नरहने भन्ने निर्णय समेत गर्दैछ। त्यसैले सबैले मतदान गर्दा देश ध्वस्त पार्ने कि निर्माण गर्नेको पक्षमा गर्ने हो सोचेर एमाले देश बनाउने अभियानमा लाग्न आग्रह गरे। विगतका वर्षहरूमा जस्तो यो वा त्यो पार्टी हार्ने वा जित्ने निर्वाचन मात्र नभएको बताउँदै यो देशले जित्ने कि हार्ने भन्ने निर्वाचन भएको दाहालले बताएका छन्। जब जब नेपालमा ठूलो सङ्कट आइलाग्छ यो समयमा नेकपा एमालेको भूमिका महत्त्वपूर्ण रहँदै आएको छ। त्यो 2063-62 को आन्दोलन होस् या भारतले लगाएको नाकाबन्दीको अवस्था होस् अथवा संविधानको निर्वाचनदेखि संविधान जारी गर्दासम्मको अवस्था होस्, एमालेको भूमिका निर्णायक रहेको इतिहास छ उनले भनेका छन्। केन्द्रीय सदस्य दाहालले अगाडि भने, अहिले मुख्य चुनौती भनेको साइबर वार मार्फत जनतामा फैलाएको नकारात्मक भ्रम चिर्नु हो। यस्ता भ्रम चिरेर जनतालाई सत्य तथ्य कुरा पुर्याउनु आवश्यकता छ। त्यो काम हामीले पार्टी गठन संगठनबाट जनसंगठन मार्फत घर घरमा पुर्याउन सक्नुपर्छ। सोही कार्यक्रममा नेकपा एमालेको केन्द्रीय सदस्य दीपक कार्कीले के जेनजी आन्दोलनपछि जनतालाई मोबाइल एप मार्फत जनता झुक्क्याउने केही परदेशी उम्मेद्वार आइरहेको समेत मतदाता सचेत हुनुपर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन त्यहाँ गएपछि अहिले नेकपा एमालेको दाँतबाट पसिना निस्किएको छ।
त्यस्तै हाल नेपालमा पश्चिमी न्यूनचापीय प्रणालीको आंशिक प्रभाव रहेको छ। देशभर आंशिक बादल लागेको छ। तराईका केही स्थानहरूमा हुस्सु लागेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो देशको हिमाली भागमा साधारणतया बादल लाग्नेछ। गण्डकी, कर्णाली, लुम्बिनी र सुदूरपश्चिम प्रदेश लगायतका अन्य प्रदेशको पहाडी भागमा आंशिक बादल लाग्ने र बाँकी तराईका भागमा मौसम मुख्यतया सफा रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भागमा केही स्थानमा मध्यम वर्षा र हिमपातको सम्भावना छ। त्यसैगरी आज राति देशको हिमाली भागमा साधारणतया बादल लाग्नेछ र गण्डकी, कर्णाली, लुम्बिनी, सुदूरपश्चिम प्रदेश लगायतको बाँकी प्रदेशमा पहाडी भागमा आंशिक बादल लाग्नेछ र बाँकी तराईका भागमा मौसम मुख्यतया सफा रहने। देशको उच्च पहाडी तथा हिमाली भागमा केही स्थानमा मध्यम हिमपात र वर्षाको सम्भावना रहेको छ। देशका तराईको भूभागमा कुहिरोको प्रभाव रहने साथै सबै हिमाली विभागमा केही स्थानमा हल्कादेखि मध्यम वर्षा र हिमपातको सम्भावना रहेकाले ती भूभागमा चिसो हुन सक्ने, बढ्न सक्ने तथा दैनिक जनजीवन, पर्यटन, पदयात्रा, स्वास्थ्य साथै हवाई तथा सडक यातायातमा प्रभाव पर्ने देखिएकाले आवश्यक सतर्कता अपनाउनु हुन महाशाखाले अनुरोध गरेको छ। त्यस्तै विघटित प्रतिनिधि सभा प्रतिनिधित्व गर्ने प्रमुख दलका शीर्ष नेताहरू नेतालाई चुनाव जिताउन केही निर्वाचन क्षेत्रमा सहकार्यको गृह कार्य भइराखेको छ। बालेनसँग केपी शर्मा ओलि डराएका छन्। चुनाव जित्न काङ्ग्रेस लगाउने प्रसङ्ग पनि कार्य गरेका छन्। केही दलका बीचमा घोषित गठबन्धनको तयारी हुँदै गर्दा सिटमा अघोषित कार्य गर्ने छलफल भएको छ। उमेदवारहरू घरदैलोमा व्यस्त छन्। मतदाताको बीचमा मत माग्ने कामले तीव्रता पाउँदा चुनावी सरगर्मी बढेको छ। विभिन्न क्षेत्रमा उम्मेदवार केही शीर्षस्थ नेताहरू पराजित हुने चासो बढेको छ। शीर्षस्थ नेताहरू नै निर्वाचनमा पराजित हुने आशंकाका बीच सहकार्य गर्ने आन्तरिक गृह कार्य छलफल सुरु भएको जनाइएको छ। उता राजसभाबाट प्रधानमन्त्रीको उम्मेद्वार बनेका काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह चुनावी प्रचारका लागि अहिले देश दौडामा। झापा क्षेत्र नम्बर 5 बाट उम्मेद्वार बनेका उनी पूर्वको भ्रमण सकेर पश्चिम सुदूरपश्चिमतिर लागेका छन्। उनलाई हेर्न आउनेको भिड थामिसक्नुहुन्छ, तर कहीँ कतै उनी बोलेको सुनिँदैन। पार्टीको सामान्य औपचारिक कार्यक्रममा मात्रै बोलेको सुनिन्छ। एक हिसाबले उनी मौन आँधी नै ल्याइरहेको जस्तो लाग्छ। बालेन हरेक ठाउँमा, तर किन बोल्दैनन्? नबोली गरिने चुनावी प्रचारले प्रभाव कस्तो होला, भिडियोमा हेर्न सकिन्छ। यस्तो हुन थालेको छ। उनी नबोली प्रचार गरिरहँदा पनि ठूला दलका शीर्षस्थ नेताहरू पनि डरले थुरुथुरु भइरहेको अवस्था देखिएको छ भने उनीहरूले सहकार्य गरेर अगाडि बढ्न सक्ने सम्भावना देखिएको छ। निर्वाचनको अन्तिम समयसम्म बालेन शाहको विपक्षमा सम्पूर्ण दलहरू एकजुट हुन सक्ने सम्भावना देखिएको छ। राष्ट्रपति लहर देशभरि चलेपछि अहिले राजसपासँग शीर्षस्थ नेताहरू डराइराखेका छन् भने राजसपामाथि खनिरहेको अवस्था देखिएको छ। प्रहरीको संगठन भित्रैबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाहको पक्षमा भोट माग्दै हिँडेको तथ्य बाहिर आएको छ। सादा पोसाकमा रहेका प्रहरीले बालेन शाहको पक्षमा मत मागिरहेको देखिएका सर्वदृश्य सामग्री सार्वजनिक भएपछि निर्वाचन आयोगले यस विषयमा स्पष्टीकरण सोधेको छ। शाहसँग यो दोस्रो पटक स्पष्टीकरण मागिएको छ। निर्वाचन आयोगले शाहको चुनावी प्रचार प्रसारको क्रममा उनकी श्रीमतीसँग सादा पोसाकमा प्रहरी खटिएको विषयमा वास्तविक अवस्था के हो भन्ने बारेमा स्पष्टीकरण माग गरेको जानकारी दिएको छ। सुरक्षाकर्मी राजनीतिक गतिविधिमा संलग्न हुनु निर्वाचन आचार संहिताको स्पष्ट उल्लङ्घन हो भन्दै आयोगले घटनालाई गम्भीरतापूर्वक लिएको जनाइएको छ।